Hi guys, this is Ramen, welcome to Ramen Fitness. आजको मेरो टपिक रहेको छ वाटर, पानीको बारेमा म लिएर आएको छु। ओके, मेरो टपिक स्टार्ट हुनुभन्दा पहिला प्लिज मेरो च्यानलमा गएर सब्सक्राइब गर्न नभुल्नुहोला। ओके, मलाई लाग्छ तपाईँले मेरो च्यानल सब्सक्राइब गरिसक्नु भएको छ। ओके, आज म डिस्कस गर्न जाँदैछु तिनवटा topic, water, what is the water, sources of water and primary function of water. Okay, पानी के हो, ओके, पानीको सोर्सेसहरू कहाँबाट आउँछ, पानीको सोर्सेस के हो, स्रोतहरू के के छन्। त्यसपछि प्राइमेरी फङ्सन अफ वाटर मतलब तपाईँको शरीरमा पानीले के काम गर्छ। ओके, म अब कुरा गर्छु पानी, what is the water. तपाईँलाई थाहा नै छ पानी भनेको के हो। पानी भनेको मोस्ट इम्पोर्टेन्ट म्याक्रो न्युट्रिएन्ट हो। ओके, पानी बिना जीवन अधुरो छ, तपाईँलाई थाहा नै छ। ओके, तपाईँ प्रोटिन बिना तपाईँ बाँच्न सक्नुहुन्छ, खाना बिना बाँच्न सक्नुहुन्छ, तर पानी बिना बाँच्न सक्नुहुन्न। त्यसैले तपाईँले पानी पिउनु एकदम जरुरी छ। Okay, number 1 most important macro nutrient पानीलाई भनिन्छ। त्यसपछि यो अर्ग्यानिक न्युट्रिएन्ट्स पनि भनेर भन्ने गरिन्छ। ओके, त्यसपछि पानी सब पृथ्वी, तपाईँलाई थाहा छ पानी पृथ्वीको अर्थको सर्फेसमा पनि 70% भूभागमा पानी छ अनि 30% जमिन छ, तपाईँलाई थाहा नै छ। त्यसपछि तपाईँको बडीमा पनि 60% पानी छ कि 60% पानीबाट बनेको छ तपाईँको बडी, तपाईँको बडीभित्र 60% पानी छ, 30% प्रोटिन भयो अरूसित बनेको छ। ओके, र पानी एउटा यस्तो न्युट्रिएन्ट हो त्यो नो क्यालोरिजमा पनि गनिन्छ कि पानीलाई। ओके, ल त्यसैले पानी पिउनु एकदम जरुरी छ। टपिक नम्बर 2 रहेको छ sources of water. Okay, number 1 exogenous water sources and number 2 endogenous sources. Okay, exogenous sources मतलब के के हो त? एक्सोजेनियस सोर्सेस जस्तै ड्रिङ्किङ वाटर, ओके, त्यसपछि जुस, मिल्कबाट मिल्छ। ओके, अरू केही पनि फुडहरू, जस्तै फुडहरूबाट तपाईँलाई पानी मिल्छ भने त्यो एक्सोजेनियस सोर्सेस भनेर भन्ने गरिन्छ। र एन्डोजेनियस सोर्सेस भनेको के हो त? एन्डोजेनियस सोर्सेस भनेको तपाईँको शरीरमा मेटाबोलिक प्रोसेसद्वारा निकल्ने पानीलाई एन्डोजेनियस सोर्सेस भनिन्छ र यसलाई मेटाबोलिक वाटर पनि भनेर भन्ने गरिन्छ। जस्तै पसिना, तपाईँको शरीरबाट के काम गरिराख्नु भएको छ, वर्कआउट गर्नुभएको, तपाईँको शरीरबाट पसिना निक्लन्छ, त्यो एन्डोजेनियस सोर्स वाटरमा आउँछ, मेटाबोलिक वाटरमा आउँछ। ओके, जस्तै तपाईँको सास लिनुभएको, सास लिँदा पनि तपाईँको पानी निस्किन्छ क्या हल्का, त्यो मेटाबोलिक वाटरमा आउँछ। ओके, नम्बर 3 टपिक रहेको छ प्राइमरी फङ्सन अफ वाटर। वाटरको काम के हो, तपाईँको शरीरमा के काम गर्छ पानीले? Number 1, to maintain your body temperature. Okay, तपाईँले पानी प्रशस्त मात्रामा पिउनु भयो भने तपाईँको बडीको टेम्परेचरलाई मेन्टेन गर्ने काम गर्छ। Okay, number 2, moisturize your skin. धेरै पानी पिउनु भयो भने तपाईँको स्किनलाई मोइस्चराइज ग्लो देखाउने काम गर्छ पानीले एकदम। जस्तै एक्नीहरू भयो, यिनी पिम्पल्स आउनबाट थोरै कम खतराबाट हुन्छ। Okay, number 3, to help in the process of digestion. तपाईँको डाइजेसन हुने प्रोसेसमा पनि तपाईँको हेल्प गर्छ पानीले। ओके, तपाईँको पेटमा डाइजेसन भएको छैन, राम्रो तरिकाले डाइजेसन भएको छैन भने तपाईँ पानी प्रशस्त मात्रामा पानी पिउनु भएको छ भने तपाईँको डाइजेस्ट हुने काम पनि एकदम राम्रो हुन्छ। Number 4, to maintain your blood thickness. Okay, तपाईँको ब्लड थिकनेस पनि मेन्टेन गर्ने काम गर्छ। जस्तै ब्लड तपाईँको थिकनेस बरोबर भएन भने तपाईँको किडनीलाई असर गर्न सक्छ। जस्तै किडनीको काम के हो, किडनीले ब्लडलाई फिल्टर गरेर अगाडि पठाउने काम हो। जस्तै तपाईँको थिकनेस ब्लड बरोबरसँग छैन, राम्रो छैन भने तपाईँको किडनीलाई असर गर्न सक्छ। त्यसैले पानी पिउनु एकदम जरुरी छ। त्यसपछि रहेको छ eliminate your metabolic wastage. Okay, जस्तै तपाईँको एलिमिनेट your metabolic wastage, तपाईँले कुनै पनि खानुभएको छ भित्रको कचराहरूलाई बाहिर फाल्ने काम पनि पानीले गर्छ, धेरै पानी पिउनु भयो भने। र तपाईँको अर्गन्स, ओके, तपाईँको अर्गन्सलाई पनि हेल्पफुल गर्छ। जस्तै तपाईँको भित्र ह्युमन बडीको अर्गन्सलाई धेरै पानी पिउनु भयो भने तपाईँको अर्गन्सले जो काम गरिरहेको हुन्छ त्यो काम गर्नलाई धेरै मद्दत गर्छ। ओके, आजको मेरो टपिक यति नै रहेको छ। मेरो नेक्स्ट टपिक मैले लिएर आउनेछु, एक दिनमा पानी कति पिउने, त्यो एकदम कन्फ्युजन हुने गर्दछन्। ओके, यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने कमेन्टमा गएर प्रतिक्रिया दिन नभुल्नु होला and like and share and subscribe गर्न नभुल्नु होला। Okay, bye.